Hello everyone, good morning, नमस्ते, जोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू, बिहानको समय हो, हामी चाहिँ यहाँ चिया खाएर बसेको यस्तै छ, हेर्दै गर्नु होला। बाबु त्यो चाहिँ उता गएर मामु मामु गर्दै, बाबु यता आऊ यता। यस्तै छ साथीहरू, हेर्दै गर्नु होला। अब भिडियोको सुरुवात चाहिँ भइसक्यो, अब के कस्तो भिडियो बन्छ है, आशा छ हजुरहरूलाई चाहिँ मनपर्नेछ।
साथीहरू, आज चाहिँ बुद्ध जयन्ती हो है, सबैजनालाई चाहिँ बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। अब हुन चाहिँ यो भिडियो अलिक पछि आउँछ होला। अनि हामी चाहिँ जाँदैछौँ गुम्बा। अनि अहिले चाहिँ एकदम ढिला भइसकेको छ है, यो चाहिँ एकदम अचानक बनेको प्लान हो, त्यही भएर म त्यहाँ छिटो छिटो रेडी भएको। अब चाहिँ म निस्किन्छु, सो उतै गएर भेटौँला ल।
2083 साल वैशाख महिनाको 18 गते, 2026 मे 1 अन्तर्राष्ट्रिय श्रमिक दिवसको साथसाथै आज चाहिँ उभ्यौली पर्व साथै चण्डी पूर्णिमा अर्थात् 2570 बुद्ध जयन्ती पनि परेको थियो। त्यही भएर हामी चाहिँ एकदम बिहानसम्म चाहिँ केही प्लानिङ थिएन, तर अचानक चाहिँ हाम्रो प्लान बन्यो। त्यही भएर हामी चाहिँ हेम्जामा रहेको गुम्बा दर्शन गर्न जाँदैछौँ। साथसाथै हामी जाने बेलामा चाहिँ अहिले चाहिँ हामी बिन्दावासिनी मन्दिरमा चाहिँ यसो धुपबत्ती बालेर बल्ल उता हेम्जा गएर चाहिँ गुम्बामा जाने भन्ने चाहिँ हाम्रो प्लान बनेको छ साथीहरू। त्यही भएर यहाँ रूपा दिदी, म अनि अस्मिता दिदी र निशा बहिनी हामी चारजना चाहिँ सर्वप्रथम चाहिँ बिन्दावासिनी मन्दिर दर्शन गर्न जाँदैछौँ। त्यसपछि हाम्रो यात्रा चाहिँ हुनेछ हेम्जासम्म। अब हुन त यो भिडियो हजुरहरूको मोबाइलमा अलि ढिलो नै आइरहेको होला, किनभने ढिलो नै अपलोड भयो। र पनि हजुरहरू सबैजनालाई चाहिँ ढिलै भए पनि अन्तर्राष्ट्रिय श्रमिक दिवस, उभ्यौली पर्व साथै 2570 बुद्ध जयन्तीको चाहिँ हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
हेर्नुहोस् दुईजनालाई रेडी हुँदै हुनुहुन्छ। आज बेसरी प्याक छ। आज बुद्ध जयन्ती भएर होला नि। अलि राम्ररी हिँड्नु अनि आज भिड छ है। अस्ति नै 1 गते कति भिड थियो नि यहाँ। 1 गते? ए आज नि भिडै छ। ल मैले नि मास्क खोलेछु। थकै लाग्यो? थकै। भिडभाड। चप्पल त भित्र राख्ने होला है, टपक्क टिपेर लैजाला र।
के बार पर्छ ल?
खै अहिले क्यालेन्डरमा हेरौँ ल। अनि कहाँ जाने? ए कतै जाने?
त्यति बेला नि जाने, शनिबार पर्छ।
के हो?
खै हेरौँ। शनिबार पर्छ अहिले प्लानिङ बनाऊँ। शुक्रबार पर्थ्यो कि।
हाई। हेलो। हामी चाहिँ यहाँ बिन्दावासिनी मन्दिर हो। अहिले आएर दिए नि हुन्छ। कस्तो मजा आयो। ए जाम जाम जाम। अहिले फोटो खिच्न पाइने भनेर। फुल फुले यहाँ। त्यो पैसा यहाँ झिकिहालेँ, के उता लैजाने नि, यहीँ चढाइदिन्छु म त। ल माग्नु, अलि थोरै माग्नु है, अलि थोरै माग्नु। यो मागेको होइन, यो आइफोन देखाएको है साथीहरू। फोटो हानौँ एउटा। ए
पहिला उस गरौँ अनि पूजा गरौँ।
आमा, म कति धेरै भिड हो आज, कति धेरै भिड हो भनेको। ल, यो चाहिँ एकदम अनप्लान्ड, एकदम अनप्लान्ड भिजिट हो यो चाहिँ, एकदम अपरझट बनेको।
ओके है एकछिनमा के, त्यही भएर हामी जाडोको पानी लाएर
जाडोको पाइट लगाएर यस्तो के अरे जेठ लाग्ने बेलामा वैशाखको टन्टलापुर घाममा जाडो कपडा लगाएर को आउनुहुन्छ?
बिहान कस्तो जाडो भयो।
उहाँ आउनुहुन्छ।
हामी कहाँ यहाँ आउने भनेको त नि।
भोलि के छ र?
भोलि त्यो होला क्या, त्यो भाइरल।
आरती? ए हो,
भोलि त
म नि आउनु।
आएर सबै आएर नाच्दाखेरि खतरा हुन्छ।
बेलुका त रहेछ अनि 6 बजे भोलि एक दिन।
फेरि उसमा जाने
ए भोलि उता जाने हो?
पार्पा हो कि कहाँ
बारपा त्यो भूकम्प गएको ठाउँमा भूकम्प रोकथाम गर्न जाने।
कस्तो गर्ने रह्यो।
निधार नै ठुलो भएर त्यसै माथि त अस्ति झन् मैले एउटा भिडियो पठाएको हेर्नु होइन निधारको। तपाईँलाई यो चस्माले कति राम्रो देखेछ, सुहाएको छ नि। अब चाहिँ हामी फोटो खिच्दैछौँ। यो फुलको अगाडि बस्नु न, फुलको अगाडि राम्रो आउँछ। मन्दिरको फुल पनि नछोड्ने भयो अरे। उता बसिरहनु भयो रहेछ। नरिवल फुटाउने लाइनमा हो। जय बजरङबली कि जय भनेर ड्याम फुटाउने।
बहिनी सुरु गरौँ।
चोखो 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 के भन्छ नि यस्तो गर्छ। हर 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 हर। नरिवल खानेको लाइन 1 2 3। लाइन चाहिँ स्टिल लामो छ। हेर्नुहोस् नरिवलको खोसाखोस। धन्यवाद। जय हो वृन्दावासिनी माता की।
चरालाई।
हामी चाहिँ नरिवल खानको लागि आएको, हामी चाहिँ नरिवल खान आएको हो भने। के रे कता? ए
हजुर नि दिनु भिडियो बनाइदिन्छु।
ये क्या हो रहा है भाइ साहब? लिनु न।
आएर घाममै परेछ त अनि। ए यो गुलियोवाला मिठाई नै खाने होला।
के भयो? पैसा त दिन्न है भनेको त पर्दैन। ल हाम्रो चाहिँ यहाँ वृन्दावासिनीमा धर्मकर्मको कार्यक्रम सकियो। अब हामी जान्छौँ गुम्बा।
यहाँ समातेर हिँडौँ भयो, अहिले गुल्टी हो नि त।
अब मेरो घर जाने आज भाउजूको।
अहिले त्यहाँ फुल के अरे फुल र मोबाइलमा हेर्दा गुल्ट्यो भने हामी जिम्मेवारी लिँदैनौँ है। बाटोमा हेर्ला भन्दा त फुल र मोबाइलमा हेरेर गुल्टिनु भयो भने हामी जिम्मेवारी लिन्नौँ भनेको।
हाम्रो नि 11 निकालौँ न। हाम्रो नि 11 निकालौँ न।
अबको हाम्रो यात्रा हेङ्जा हेम्जा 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 र अप्सन।
गयो। हेम्जा एकैचोटिको धेरैको नबनाउने, थोरै थोरैको बनायो भने हाल्न सजिलो हुन्छ। मेरोमा त स्पेस नै छैन। फेरि जान नि।
गरेछु। अलि स्पिड। भिड होला है आज। हामी पहिला एकचोटि यो गुम्बा आएको हो नि, तर बन्द थियो क्या त्यो बेला। पहिला एकचोटि माइला म अनि भाइहरू थियो कि हो। म झर्छु है, म झर्। ल हामी चाहिँ हिँडेको है, हामी चाहिँ हिँडेको।
यो त के गर्छ र? मैले त्यही त भनेको। अनि चाहिँ के पो त्यहाँ झलक यसरी आयो।
दिएकै हो। लाउनेले नलाएपछि।
अब आउने मेरो बर्थडेमा
यस्तो रहेछ नि।
ट्याङ पानी हो कि जुस हो? म त पहिला पानी खान्छु नि।
ओके, गुटुक गुटुक खानुस्। यहाँ यस्तो राम्रो रहेछ। पहिला हामी एकचोटि आउँदा त यो बन्द भएर हामी गेटबाट फर्केको थियौँ।
धुप चाहिँ बाल्यो, तर उनीहरूकै के
ऊ पर छ, ऊ पार्क जस्तो।
स्कुल छ र?
स्कुल ऊ त्यो रहेछ क्या। यो तेर्सोबाट गरेको भिडियो सबै मैले हाल्छु है दिदी। यहाँ हिँड्यो भने कति राम्रो भिडियो आउँछ होला।
यो यस्तो यस्तो भइरहेछ क्या, गेट जस्तो।
अहिले अनि टिकटक कहाँ बनाउने ल भन त।
यो सबै ठाउँ खाली खाली ठाउँ, जहाँ टिकटक बनाउनु छ बनाउनुहोस्। कति राम्रो भ्यू देख्ने रहेछ है यहाँ। धीरे धीरे धीरे। कस्तो मजाको भ्यू हेर्नु नि त्यहाँ अघिको पुल हेर्नु नि, त्यो हेम्जाको पुल।
किन जाने र हामी उता के के हो जाऊँ न गएको बेलामा है।
उयो माथि चढ्न पाउन्न र? त्यहाँ माथिबाट झन् भ्यू राम्रो देखिन्छ होला त। कति राम्रो देख्ने रहेछ यहाँबाट भ्यू। हेर्नुहोस् हेम्जा, हेर्नुहोस् हेम्जा। पारिपट्टि चाहिँ लामाचौर, हेम्जाको पुल। पारिपट्टिको चाहिँ लामाचौर हो है साथीहरू। ल सोल्टिनीहरूले यता हेरिदिनु, कति राम्रो आएछ, कस्तो राम्रो आएछ। फोटो नि खिचिदिउँ। हेर्नुहोस् फोटो खिचेपछि यस्तो हुन्छ, तिनजना टाउको जोडेर। के भन्नु छ? के भन्नु? बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। कस्तो राम्रो पहाड आएको हेर्नु त। यता यो साइडमा नि फोटो राम्रो आउँछ रहेछ। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ नै रहेछ। मेरो बाबुलाई ल्याएको भए यहाँ खेलेर खेलेर घरै जान मान्दैन थियो होला। स्टेप सिकिसक्नु भयो हो? स्टेप त सिकिसक्नु भयो र? उहाँबाट नि हिँडेको राम्रो आउँछ होला। हामी चाहिँ टिकटक बनाएर गर्मी भएर रातो पिरो भएर लखतरान भएर बसेछौँ हामी चाहिँ यहाँ। कुर्ताले राम्रो देखेको के टिकटक।
अर्कैको हात त नातिर त।
ऊ त्यहाँ प्याराग्लाइडिङ हुँदैछ, देख्नु भएको छ कि छैन? वाउ, पानी पर्ला जस्तो छ। पानी पर्ला जस्तो छ सोल्टिनीहरू। प्याराग्लाइडिङ।
फोटो बाबु फोटो। जानु।
ए अँ, बसौँ न।
सिङ्गल सिङ्गल बस्नु न। हेलो गर, यस्तो गर। हेलो।
बेनी भनिन्छ।
बेनी हुँदै जाने हो त।
मेरो नि बेनी। कालीपुलमा।
कालिम्पोङ, कालीपुल।
अति पूजा।
देवर। पूर्जा, पूर्जा।
यो सबै आफन्त परिजनको बिहा त यार।
पूर्जा पूर्जा भेट भयो। सबै म्याग्दीकोतिरको।
मगर कहाँ गरे? कहाँ गरे? कहाँ गरे? भन्न भन्न।
गुर्जा मगर, बुढा मगर।
कोही घरतिर गएर छन्, कोही माइत।
Bye bye.
कहाँ तपाईँहरूको घर?
हामी यता कोही मासबार, कोही रामबजार, कोही यहीँ माथि।
ए यही माथि के अरे?
हजुर, गयौँ ल।
आउने गर्नु।
हुन्छ।
हस्।
बाई भाइहरू, बाई। हामी त यतैबाट मन्दिर गएर
हामी चाहिँ यहाँ खाजा खान आइपुगेका छौँ, भोकले लखतरान परेर।
बिरामी भेट्न आएको क्या, बिरामी भेट्न आएको र त यतैबाट खाजा खानु, ए खाजा खाने रे, उमा गुम्बा गएर यहीँ मन्दिर गएर के।
बिरामी भेट्न आएको मान्छे गुम्बा गएर। साथीहरू, अहिले चाहिँ हामी खाजा खान लागेको। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु। आशा छ हजुरहरूलाई चाहिँ मन पर्यो होला। मन परेमा लाइक, सेयर र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आशा छ हजुरहरूलाई चाहिँ आजको भिडियो मन पर्यो होला। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि हामी सबैजनालाई चाहिँ बिदा दिनुहोला। हजुरहरू सबैजनाको दिन शुभ बितोस्। Bye bye, see you.